नमस्ते, म डाक्टर तारा कोइराला। धेरै जसो मेरा बिरामीहरूले के सोध्नुहुन्छ भन्दा, डाक्टर साहब मलाई त कुनै पनि लक्षण छैन, तर हेर्नुहोस् न यो रिपोर्टमा त सुगर खाली पेटकै 300 देखाएको छ, खानापछि 500 छ, नर्मलभन्दा धेरै बढी भयो भन्नुहुन्छ। कुनै कुनैले प्रेसर के भन्नुहुन्छ, डाक्टर मलाई त केही पनि लक्षण छैन, प्रेसर नाप्न गयो, मेरो प्रेसर माथिकै 180 200 भन्छन्, प्रेसर नाप्ने भाइले, तर मलाई केही पनि छैन, औषधि त म खान्न, मलाई केही भए पो औषधि खाने भनेर भन्नुहुन्छ। त्यस्ता बिरामीहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि, आफ्नो शरीरले चाहिँ कुनै लक्षणहरू नपाएको अवस्था हुन्छ। त्यस्तै अरू रोगहरूको पनि मृगौला पनि बिग्रिसकेको हुन्छ, तर उहाँलाई कुनै पनि लक्षण नआएको हुनसक्छ। अब म यो प्रश्न हजुरलाई के सोध्न चाहन्छु भन्दाखेरि, यस्तो अवस्थामा कुनै पनि लक्षण छैन भने उपचार गर्ने कि नगर्ने, त्यस्ता बिरामीहरूलाई के भन्ने र हजुरले कमेन्टमा के भनिदिनु भन्दाखेरि, होइन उपचार गर्नुपर्छ यस्ता बिरामीहरूलाई भन्ने सोच्नुहुन्छ भने किन गर्नुपर्छ, र यस्ता बिरामीहरूलाई उपचार गर्न पर्दैन, ठिकै छ त केही पनि भएको छैन, किन बेकारमा औषधि खुवाइराख्ने भन्नुहुन्छ भने किन त्यस्तो भयो भनेर कमेन्ट गरिदिनु होला। सबैभन्दा बेस्ट कमेन्टलाई चाहिँ म प्राइज पनि दिन्छु र पर्सनल्ली हामी फेरि कुरा गर्छौँ है त। धन्यवाद।